धन्यवाद एडभाइजरका सरहरू सबैजना र लगायत छु सूर्य नेमाङ मामालाई। मेरो नाम चाहिँ रिजन राई, मेरो घर चाहिँ खोटाङ जिल्ला साबित रावसी गाउँपालिका वार्ड नम्बर 6 हौचुर हो। मलाई त भिसा पाउँदा धेरै खुसी लागेको छ सर। म त अब मम्मीहरू युके जानुभए तापनि मैले यहाँ अप्लाई गर्दाखेरिमा पहिलोचोटिमै भिसा पाउँदा त धेरै खुसी भएको छु सर, र सरहरूप्रति धेरै आभारी पनि छु। मेरो त पहिलोचोटिमै सर, त्यो गर्नु परेन सर। मम्मीहरू चाहिँ युकेमा हुनुहुन्छ सर। मेरो बाबा हुनुहुन्न सर, मम्मी मात्रै हुनुहुन्छ। अब बाबा त धेरै पहिले नै बित्नुभएको। मम्मीहरू जानुभएको यो 2024 डिसेम्बर लास्टमा जानुभएको। त्यस पछाडि मैले पनि अनि मम्मीहरूले पनि ल अप्लाई गर्नु भन्नुभयो। अनि यता सरहरूसँग आएर एडभाइजर अफिसमा आएर बुझेँ, सरहरूले पनि गर्नुहोस् लाग्ने सम्भावना धेरै छ भन्नुभयो। तर अनि अप्लाई पनि गरे पनि जे होस् मम्मीहरूको 58 दिनमा भिसा आइरहेको थियो, मेरो झन् चाँडो आयो सर, 55 दिनमै आयो मेरो सर। अनि धेरै खुसी छ। हजुर। यो पहिले त मलाई त्यति थाहै थिएन सर। यो एडभाइजर अफिसमा जब मम्मीहरू आउनुभयो त्यही पनि दुविधा हुँदै मम्मीहरूले दाइ दिदीहरूले अप्लाई गर्नुभएछ। अनि उहाँहरूको पनि पहिलोचोटिमै सक्सेस भयो सर। त्यहाँबाट अनि म पनि त्यही दुविधामा थिएँ, गरौँ कि नगरौँ। अनि एडभाइजर अफिसमा आएपछि यहाँ एडभाइजरको सरले भन्नुभयो गर्नुहोस्, लाग्ने सम्भावना धेरै छ भन्नुभयो। अनि त्यहाँबाट मैले पनि आफ्नो डकुमेन्टहरू चाहिँ तयार गरेर यहाँ सरहरूसँग सल्लाह लिएर सरहरूबाट गर्दाखेरिमा सक्सेस भयो सर। डकुमेन्ट बनाउनलाई चाहिँ अब अलिकति नबुझ्दा चाहिँ अलिअलि अप्ठ्यारो कतै कतै हुन्थ्यो कि सर। अनि यहाँ एडभाइजर अफिसमा आएर चाहिँ सरहरूबाट सल्लाह सुझाव लिएर गर्दा चाहिँ सजिलै नै भयो सर। डकुमेन्ट मेरो सबै मिलेपछि त मैले खासै धेरै धाउनु परेन सर। जब डकुमेन्ट मैले चाहिँ वडा जिल्लाबाट बनाएर लिएर आइसकेपछि सरहरूले यहाँ त्यो सबै फलोअप गरिदिनु भयो। त्यहाँबाट मैले जब अप्लाई गरेपछि त भिसा आएचोटि एकचोटि मात्रै हो सर, धेरै मैले दुःख गर्नु परेन सरहरूको सल्लाहले गर्दाखेरिमा। यहाँ अफिसको बारेमा चाहिँ मेरो बहिनीको साथीको थ्रुबाट चाहिँ बहिनीहरू आउनुभयो रहेछ। मेरो साथीको बहिनीको पनि यहाँबाटै एडभाइजर अफिसबाटै सरहरूबाट सल्लाह लिएर गरेर भिसा लगाएर छ। अनि उहाँ बहिनीले चाहिँ मेरो बहिनीलाई सुनाउनु भएछ। अनि उहाँले भनेपछि अनि मेरो बहिनी यहाँ आएर सरहरूसँग बुझ्नुभएपछि सरहरूले को सल्लाह अनुसार गरेपछि अनि मेरो बहिनी मम्मी दाइ दिदीको पनि भिसा लाग्यो। अनि त्यहाँबाट फेरि अनि लगत्तै म पनि अब मम्मी दाइ दिदीहरूको थ्रुबाटै यहाँ आएको सर। त्यहाँबाट आएपछि सरहरूसँग मैले हरेक सल्लाह सुझावहरू पाएँ। त्यो अनुसार अनि मैले फलोअप गर्दै जाँदाखेरि म पनि भिसा युकेको पाउन सफल भएँ सर। अब यहाँ एडभाइजर टिम र सूर्य नेमाङ मामालाई त हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि जो यो एडभाइजर अफिसमा नयाँ आउनुहुन्छ नि ब्रिटिस आर्मीको सन्तानहरू, उहाँहरू पनि यहाँबाटै सल्लाह सुझाव लिएर अप्लाई गर्नुहोला भन्ने मेरो चाहिँ सल्लाह सुझाव र सरहरूलाई र एडभाइजर टिम सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।